पत्रकारितामा पारिश्रमिकको कुरा मुख्य चुनौतीको रूपमा आएको पत्रकारहरूले बताएका छन्। बुधबार नेपाल पत्रकार महासंघको 26औं महाधिवेशनका लागि काठमाडौँमा भेला भएका पत्रकारहरूले पत्रकारिता क्षेत्रमा विभिन्न चुनौतीहरू रहे पनि पत्रकारहरूले पाउने पारिश्रमिक नै प्रमुख चुनौतीको रूपमा देखा परेको बताएका हुन्। पत्रकारहरूले संचार माध्यमबाट तोकिएको पारिश्रमिक नपाउने तथा पाए पनि ढिलो गरी पाउने भएकाले पत्रकारहरू समस्यामा पर्ने गरेको बताएका छन्। सुर्खेतबाट गोरखापत्र संवाददाता मुना हमालले मोफसलका मिडियाहरूमा पारिश्रमिककै अप्ठ्यारो रहेको बताइन्। न्यूनतम पारिश्रमिक नपाउने समस्यासँगै मिडियाले तोकेकै पारिश्रमिक पनि पाउने अवस्था नरहेको उनको भनाइ छ। मिडिया हाउस मोटाउँदै जाने तर श्रमजीवी पत्रकारले चाहिँ पारिश्रमिक नपाउने अवस्था रहेको उनको भनाइ छ। महिला पत्रकारमाथि झनै पारिश्रमिक र जिम्मेवारीमा नै भेदभावपूर्ण व्यवहार हुने गरेको भन्दै उनले महिला पत्रकारहरू पत्रकारितामा टिकिरहन समस्या रहेको बताइन्।
पारिश्रमिकको कुरादेखि लिएर दिने जिम्मेवारीदेखि लिएर त्यो त भइहाल्यो। सँगै चाहिँ अब अर्को के छ भनेपछि महिलाहरूले चाहिँ स्पेसल बिदा चाहिँ पाउनुपर्छ। जस्तो बच्चा हुने भयो अनि उसले चाहिँ त्यो मिडिया हाउसबाट हात धुने अवस्था छ कि फेरि त्यो मिडियामा चाहिँ फर्केर जाने अवस्था छैन।
नेपाल पत्रकार महासंघ सिन्धुली शाखाका अध्यक्ष राजन कार्की कोभिड-19 पछि पत्रकारिताको अवस्था लथालिङ्ग भएको बताउँछन्। स्थानीय स्तरमा धेरै सञ्चार माध्यमहरू खुलेका भए पनि स्थानीय सरकार पत्रकार मैत्री नहुँदा चुनौतीहरू उत्पन्न हुने गरेको उनको भनाइ छ। पत्रकारहरूको शान्ति सुरक्षाको समस्या पनि भयावह रूपमा बढेको उनले बताए।
खास गरी मोफसलमा जसरी ग्वारग्वार्ती मिडियाहरू पनि खुलेका छन्, ती मिडियाहरूसँग चाहिँ स्थानीय सरकार चाहिँ पत्रकार मैत्री छैनन्। स्थानीय ऐनहरू बन्दाखेरि पत्रकार मैत्री बनिरहेका छैनन्।
नेपाल पत्रकार महासंघ काठमाडौँ शाखाका अध्यक्ष सन्तराम बिडारीले कोभिड-19 को बहानामा पत्रकारहरू जागिरबाट निस्किने तथा पारिश्रमिक नपाउने समस्या उत्पन्न भएको बताए। ठूला मिडिया हाउसहरू केवल व्यवसाय उन्मुख मात्रै भएको उनको भनाइ छ। साना तथा स्वरोजगारमुखी मिडिया जीवन मरणको संकटमा रहेको अध्यक्ष बिडारीले बताए।
समाजप्रति निर्वाह गर्नुपर्ने दायित्व छ, त्यो निर्वाह गर्ने दायित्वबाट चुकिरहेको, व्यवसायमुखी भइरहेको, कर्पोरेट उन्मुख भइरहेको भन्ने खालको समस्या छ। त्यसै गरी साना तथा स्वरोजगारमुखी जुन मिडियाहरू छन् तिनीहरू जीवन मरणको दोसाँधमा छन्, सङ्कटमा छन्, तिनीहरूलाई चाहिँ माथि उकास्नुपर्छ।
नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य रामप्रसाद दाहालले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामा अंकुश लगाउने खालका कानूनहरू नआउन् भन्नेतर्फ ध्यान दिनुपर्ने बताए। श्रमको मूल्य पाउने वातावरण बनाउनु पर्ने अर्को चुनौती रहेको उनको भनाइ छ। कोभिड-19बाट थलिएका स्वरोजगारमूलक मिडियाको निरन्तरताको प्रबन्ध गर्नुपर्ने अवस्था रहेको दाहालले बताए।
अहिले सूचना प्रविधिले ल्याएको चुनौतीहरू छन्, ती सँगसँगै नेपाली मिडियालाई पनि लानुपर्ने चुनौतीहरू हामीसँग छन्।
नेपाल पत्रकार महासंघका केन्द्रीय सचिव रेम विश्वकर्माले पत्रकारहरूले स्वतन्त्र रूपले लेख्न बोल्न पाउने वातावरण बन्न नसकेको बताए। यस्तै पारिश्रमिक नपाउने, परिचय पत्र प्रदान तथा नवीकरणका पनि समस्या रहेको उनको भनाइ छ। विभिन्न राजनीतिक पार्टी तथा सरकारबाट धम्की आउने चुनौती रहेको पनि उनले बताए।
पारिश्रमिक दिनेदेखि लिएर नियुक्ति दिनेदेखि लिएर सम्मान गर्नुपर्छ। किनभने पत्रकारहरू भनेको काम गर्ने पत्रकारहरू भनेको हाम्रा यो संस्थाका खम्बा हुन् भन्ने ढङ्गले व्यवहार गर्न जरुरी छ। र त्यसले राजनीतिक पार्टी सरकार सबैले पनि उनीहरूलाई स्वतन्त्र र भयभीत तरिकाले चाहिँ काम गर्ने वातावरण दिनुपर्छ।
विश्वकर्माले स्वतन्त्र पत्रकारिताको निम्ति राज्य पनि जवाफदेही हुनुपर्ने बताएका छन्। राज्यले भयरहित र स्वतन्त्र तरिकाले काम गर्ने वातावरण दिनुपर्ने उनको भनाइ छ। मिडिया हाउसले पनि पत्रकारहरू आफूहरूको खम्बा ठानेर सम्मान गर्नुपर्ने उनले बताए।